सन् 1915 सेप्टेम्बर 25 फ्रान्सको लुस युद्धभूमिमा धुवाँ र बारुदको गन्धले वातावरण कालो भएको थियो। प्रथम विश्वयुद्धको यो रक्तरञ्जित मैदानमा गोर्खा राइफल्सका सैनिकहरू जर्मन सेनाको कठोर किल्ला विरुद्ध लडिरहेका थिए। रातको अँध्यारोमा मेसिनगनको ताती र तोपको गर्जनले धरती काँपिरहेको थियो। यही कोलाहलमा पाल्पाका एक युवा गोर्खाली सैनिक कुलवीर थापा आफ्नो नियतिको सामना गर्न तयार थिए। उनको हृदयमा गोर्खाली नारा कायर हुनुभन्दा मर्नु राम्रो गुन्जिरहेको थियो। युद्धको बीचमा जब गोलाबारीले आकाश रातो बनाइएको थियो, कुलवीरको टोलीमाथि जर्मन मेसिनगनको तीव्र आक्रमण भयो। उनका साथीहरू एक एक गरेर लडिरहेका थिए र नोम्यान्स ल्यान्ड भनिने मृत्युको सिमानामा रगतको खोला बगिरहेको थियो। अचानक धुवाको पर्दाबीच कुलवीरको नजर एउटा घाइते ब्रिटिस सैनिकमाथि पर्यो। लेस्टासायर रेजिमेन्टका ती सैनिक रगतले लतपत्त जीवन र मृत्युको दोसाँधमा थिए। कुलवीरको मनमा एक रहस्यमय आगो बल्यो। यो केवल कर्तव्य थिएन, यो उनको आत्माको आवाज थियो। काँडेतार र खाल्डाहरूको भयानक जङ्गलमा जहाँ हरेक पाइलामा मृत्यु लुकेको थियो, कुलवीर रङ्गेर अगाडि बढे। गोलीहरू उनको कानै छेउबाट हुर्किरहेका थिए, तर उनको नजर केवल ती घाइते सैनिकमाथि अडिएको थियो। अन्ततः उनले सैनिकलाई समाते र एउटा सानो खाल्डोमा ल्याए। रातभर कुलवीरले ती सैनिकहरूको रक्षा गरे। उनको कमजोर साहसलाई जीवित राख्न आफ्नो हातले ढाल बनाए। रातको अँध्यारोमा उनको साहसले मृत्युलाई चुनौती दिइरहेको थियो। भोलिपल्ट जब बिहानको धमिलो उज्यालोले युद्धभूमिलाई छोप्यो, कुलवीरले असम्भव निर्णय लिए। उनले ती घाइते ब्रिटिस सैनिकलाई काँधमा बोकेर नोम्यान्स ल्यान्डको खतरनाक यात्रा तय गरे। प्रत्येक पाइलामा मृत्युले उनलाई पछ्याइरहेको थियो, तर उनको दृढता अटल थियो। अन्ततः उनले सैनिकलाई ब्रिटिस लाइनको सुरक्षित स्थानमा पुर्याए। कुलवीरको हृदयमा अझै आगो बलिरहेको थियो। उनले फेरि फर्केर युद्धभूमिमा प्रवेश गरे, जहाँ मृत्युको नाच चलिरहेको थियो। कुलवीरको हृदयमा अझै आगो बाँकी थियो। उनले फेरि अर्को युद्धमा प्रवेश गरे, जहाँ मृत्युको नाच चलिरहेको थियो। दुईजना घाइते गोर्खा साथीहरू जो मृत्युको पर्खाइमा थिए, उनको नजरमा परे। एक एक गरेर उनले ती दुवैलाई बोकेर सुरक्षित स्थानमा ल्याए। उनको यो साहस मानव युद्धको रक्तरञ्जित क्यानभासमा लेखिएको एक रहस्यमय कथा थियो। कुलवीर थापाको यो अविश्वसनीय वीरताले उनलाई भिक्टोरिया क्रस दिलायो, जुन ब्रिटिस सेनाको सर्वोच्च सम्मान हो। उनको कथाले गोर्खाली सेनाको साहस र निस्वार्थको प्रतीक बन्यो। यो केवल एक सैनिकको कथा थिएन, यो गोर्खाली आत्माको अमर गाथा थियो, जसले विश्वलाई देखायो कि साहस र कर्तव्यको अगाडि मृत्यु पनि झुक्छ। यो कथा लुसको त्यो रहस्यमय रातमा कुलवीर थापाले लेखेको एक अमर गाथा हो, जुन गोर्खाली सेनाको वीरताको प्रतीक बनेर सधैँ स्मरण गरिनेछ। यस्तै वीरताको गाथा बोकेको गोर्खाली सेनाको इतिहासका विषयमा पुरै जान्ने प्रयास गर्नेछौँ आजको टिएनबी भिडियोमा। सन् 1743मा पृथ्वीनारायण शाह गोर्खाको राजा बनेपछि उनले नेपाल एकीकरणको सपना देखे। उनले मगर, गुरुङ, खस र अन्य पहाडी समुदायका युवाहरूलाई भर्ती गरेर एक अनुशासित सेना गठन गरे। खुकुरी, तरबार, भाला र ढाल जस्ता स्थानीय हात हतियारलाई प्रभावकारी बनाउँदै उनले पहाडी भूगोलको बनावटमा आधारित छापामार युद्धशैली अथवा गुरिल्ला वार अपनाए। यो रणनीतिले गोर्खा सेनालाई सानो सङ्ख्यामा पनि ठूलो शत्रुसँग लड्न सक्ने क्षमताको सक्षम बनायो। सन् 1744मा काजी कालु पाण्डेको नेतृत्वमा भएको नुवाकोट विजयले गोर्खा सेनाको रणनीतिक क्षमता र सङ्गठनलाई प्रमाणित गर्यो। यो विजयले काठमाडौँ उपत्यकामाथि आक्रमणको बाटो खुल्यो। पृथ्वीनारायण शाहले सैनिकहरूलाई कडा अनुशासन र कायर हुनुभन्दा मर्नु राम्रो जस्ता प्रेरणादायी आदर्शहरू दिए, जुन गोर्खाली सैनिकको पहिचान बन्यो। सन् 1768देखि 69मा पृथ्वीनारायण शाहले किर्तिपुर, ललितपुर र भक्तपुर कब्जा गरेर काठमाडौँ उपत्यकालाई नेपालको राजधानी बनाए। यो अभियानमा गोर्खा सैनिकहरूको साहस र रणनीतिक कौशलताले महत्त्वपूर्ण योगदान दियो। उनले सन् 1769देखि 1790सम्म पूर्वका सिक्किम, पश्चिम कुमाउँ, गढवाल र दक्षिणतर्फका तराईमा साम्राज्य विस्तार गरे। अमरसिंह थापा, भीमसेन थापा जस्ता सेनानायकहरूलाई प्रोत्साहन दिँदै उनले गोर्खा सेनालाई बलियो नेतृत्व प्रदान गरे। पृथ्वीनारायण शाहले स्थानीय कर प्रणाली र भारत तिब्बत व्यापारबाट प्राप्त स्रोतलाई सेनाको विकासमा लगाए।
उनको गुप्तचरी र कूटनीतिकलाई सैन्य रणनीतिको हिस्सा बनाए, जसले गोर्खा सेनालाई सूचना र रणनीतिमा बलियो बनायो। उनको नेतृत्वमा गठन भएको गोर्खा सेनाले नेपाललाई एक शक्तिशाली राष्ट्र बनायो र पछि विश्वमञ्चमा गोर्खाली सैनिकको साहस र वीरताको पहिचान स्थापित गर्यो। नेपाल अङ्ग्रेज युद्ध सन् 1814देखि 1816 र त्यसपछिको गोर्खा रेजिमेन्टको स्थापना नेपाली सेनाको इतिहासमा महत्त्वपूर्ण मोड हो। यो युद्धले गोर्खा सैनिकको साहस र वीरताको पहिचान विश्वमञ्चमा पुर्यायो र गोर्खा रेजिमेन्टको औपचारिक सुरुवातको आधार बनायो। नेपाल अङ्ग्रेज युद्धको कारण नेपालको तीव्र साम्राज्य विस्तार र ब्रिटिस इस्ट इन्डिया कम्पनीको क्षेत्रीय हितमा देखाइएको तनाव थियो। पृथ्वीनारायण शाहले एकीकरण अभियानले सिक्किम, कुमाउँ, गढवाल र तराईसम्मको नेपालको साम्राज्य फैलिएको थियो, जसले ब्रिटिस भारतसँग विवाद निम्त्यायो। खलङ्गा, जैनपुर, देहरादुन, मलाउन र सिमल मोर्चामा भएको युद्धमा नेपाली सेनाले अपार साहस देखायो। विशेष गरी खलङ्गा युद्धमा बलभद्र कुँवरको नेतृत्वमा 600 गोर्खाली सैनिकले 3000देखि 4000 ब्रिटिस सेना विरुद्ध लडेर विश्व प्रसिद्ध वीरताको उदाहरण प्रस्तुत गरे। नेपाली सेनाले पहाडी भूबनावटको उपयोग, छापामार युद्ध र किल्ला रक्षाको रणनीति अपनायो। खुकुरी र सीमित हातहतियारका बावजुद गोर्खाली सैनिकले ब्रिटिस सेनालाई कडा टक्कर दिए। युद्ध सन् 1816मा सुगौली सन्धिमा समाप्त भयो, जसअनुसार नेपालले सिक्किम, कुमाउँ, गढवाल र तराईका केही भूभाग गुमायो। तर गोर्खाली सैनिकको साहसले प्रभावित ब्रिटिसले उनीहरूलाई आफ्नो सेनामा भर्ती गर्न थाले। सन् 1815मा सुबाथुनामा नसरी रेजिमेन्ट स्थापना भयो। नेपाली सेनाको साहस, अनुशासन र खुकुरी परम्पराले गोर्खा रेजिमेन्टलाई विश्व प्रसिद्ध बनायो। गोर्खा रेजिमेन्टमा मगर, गुरुङ, राई, लिम्बू आदि समुदायका नेपाली सैनिकहरू भर्ती भए, जसले प्रथम र दोस्रो विश्वयुद्ध, भारत पाकिस्तान युद्ध र अन्य मिसनमा नेपालको सैन्य पहिचान कायम राखे। राणा शासन सन् 1846मा जङ्गबहादुर राणाले कोतपर्व मार्फत सत्ता हातमा लिएपछि सुरु भयो। यो अवधिमा गोर्खा सेनाले नेपाली सेनाको रूपमा आन्तरिक सुरक्षा, राणा शासनको संरक्षण र सीमा रक्षामा महत्त्वपूर्ण भूमिका खेल्यो। राणाहरूले नेपाली सेनालाई आफ्नो नियन्त्रणमा राखे, तर आधुनिक हात हतियार र तालिममा लगानी भने कम गरे, जसले सेनालाई प्राविधिक रूपमा कमजोर बनायो। यद्यपि गोर्खा सैनिकको परम्परागत साहस, अनुशासन र खुकुरीको प्रयोगले नेपाली सेनाको पहिचान कायम राख्यो। राणाहरूले ब्रिटिससँगको कूटनीतिक सम्बन्धलाई बलियो बनाउन गोर्खा सैनिकलाई ब्रिटिस सेनामा भर्ती हुन प्रोत्साहन गरे। सन् 1816को सुगौली सन्धिपछि स्थापित गोर्खा रेजिमेन्टहरूमा मगर, गुरुङ, राई, लिम्बू आदि समुदायका नेपाली युवाहरू भर्ती भए। यी रेजिमेन्टहरूले ब्रिटिस भारतको सीमा सुरक्षा र विद्रोह दमनमा काम गरे। राणाहरूले गोर्खा सैनिकहरूको तलब र पेन्सनबाट आर्थिक लाभ लिए, जसले नेपालको अर्थतन्त्रमा योगदान पुर्यायो। सन् 1914देखि 18को प्रथम विश्वयुद्धमा गोर्खा रेजिमेन्टहरूले फ्रान्स, मेसोपोटामिया, प्यालेस्टाइन र टर्कीमा लडेर 2 भिक्टोरिया क्रस जिते। यो अवधिमा 10 गोर्खा रेजिमेन्टमा करिब 20,000 सैनिक थिए। सन् 1939देखि 45को दोस्रो विश्वयुद्धमा गोर्खा सैनिकहरूले बर्मा, इटाली, उत्तर अफ्रिका र सिङ्गापुरमा लडेर 10 भिक्टोरिया क्रस प्राप्त गरे। विशेष गरी बर्मा अभियानमा जापानी सेना विरुद्ध उनीहरूले अपार वीरता देखाए। गोर्खा सैनिकहरूको कायर हुनुभन्दा मर्नु राम्रो भन्ने नारा र खुकुरीले विश्वभर साहस र अनुशासनको पहिचान बनायो। यद्यपि राणा शासनकालमा नेपाली सेनाको आधुनिकीकरणमा कमीले गोर्खा सैनिकहरूको पूर्ण क्षमता देशभित्र उपयोग हुन सकेन। राणाहरूको ब्रिटिससँगको सम्बन्धले गोर्खा रेजिमेन्टलाई विश्वमञ्चमा स्थापित गर्यो, तर नेपाली सेनालाई मुख्य रूपमा राणा शासनको रक्षकको रूपमा सीमित राख्यो। सन् 1951मा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनापछि राजा त्रिभुवनको नेतृत्वमा नेपाली सेनाको पुनर्गठन सुरु भयो। गोर्खा सैनिकहरूको परम्परागत साहस, अनुशासन र खुकुरीको सांस्कृतिक पहिचानलाई कायम राख्दै नेपाली सेनाले आधुनिक हातहतियार, तालिम र सङ्गठनमा सुधार गर्न थाल्यो। सन् 1960मा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि नेपाली सेनाले थप आधुनिकीकरणको बाटो समात्यो। गोर्खा बेटेलियनहरूले देशको आन्तरिक सुरक्षा, सीमा रक्षा र राजतन्त्रको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेले। सन् 1971मा नेपाली सेनाले पहिलोपल्ट संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा भाग लियो, जहाँ गोर्खा सैनिकहरूले लेबनान, साइप्रस, युगोस्लाभिया र अन्य क्षेत्रमा शान्ति स्थापनामा योगदान दिए। यो अवधिमा नेपाली सेनाले आधुनिक सैन्य संरचनालाई अपनाउँदै गोर्खा परम्परालाई जीवन्त राख्यो, जसले नेपालको सैन्य क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा चिनायो। यसै अवधिमा ब्रिटिस र भारतीय सेनामा गोर्खा रेजिमेन्टले विश्वमञ्चमा नेपालको सैन्य गौरव कायम राखे। सन् 1947मा भारत स्वतन्त्र भएपछि 10 गोर्खा रेजिमेन्टमध्ये 6 भारत र 4 बेलायतलाई दियो। भारतीय सेनाका गोर्खा रेजिमेन्टहरू first, third, fourth, fifth, eight, ninth, 11th Gorkha राइफल्सले सन् 1965 र 1971को भारत पाकिस्तान युद्धमा महत्त्वपूर्ण भूमिका खेले। विशेष गरी सन् 1971को बङ्गलादेश स्वतन्त्रता युद्धमा गोर्खाली सैनिकहरूको वीरताले विश्वव्यापी प्रशंसा कमायो। ब्रिटिस सेनाको गोर्खा रेजिमेन्टले मलाया आपतकाल सन् 1948देखि 1960, बोर्निया द्वन्द्व सन् 1962देखि 1966 र फकल्यान्ड युद्ध सन् 1982मा लडेर आफ्नो साहस र अनुशासनको उदाहरण प्रस्तुत गरे। प्रजातान्त्रिक र पञ्चायतकालमा नेपाली सेनाले आन्तरिक स्थायित्व र अन्तर्राष्ट्रिय शान्ति मिसनमा योगदान दियो भने गोर्खा रेजिमेन्टहरूले विश्व प्रसिद्ध क्षेत्रीय द्वन्द्व र अन्य मिसनमा नेपालको सैन्य पहिचानलाई उजागर गरे। सन् 1990मा प्रजातन्त्रको पुनर्स्थापना र सन् 2006मा गणतन्त्रको स्थापनापछि नेपाली सेनाले गोर्खा परम्परालाई आधुनिक सैन्य संरचनासँग जोड्दै आफ्नो भूमिमा विस्तार गर्यो। सन् 1996देखि 2006सम्म चलेको माओवादी द्वन्द्वकालमा गोर्खा बटालियनले देशको एकता र सुरक्षामा कायम राख्न महत्त्वपूर्ण योगदान दिए। माओवादी विद्रोह विरुद्ध लड्दा गोर्खा सैनिकहरूले आफ्नो परम्परागत साहस र अनुशासन प्रदर्शन गरे, साथै आधुनिक हात हतियार र रणनीतिमा सुधार गरे। सन् 2006को दोस्रो जनआन्दोलनपछि गणतन्त्र स्थापना भएपछि नेपाली सेनाले गोर्खा परम्परालाई कायम राख्दै अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति बनायो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा गोर्खा सैनिकले कङ्गो, सुडान, लेबनान, माली र अन्य क्षेत्रमा भाग लिए। हालसम्म नेपालले 40 भन्दा बढी शान्ति मिसनमा 1,40,000 भन्दा बढी सैनिक पठाएको छ, जसमध्ये अधिकांश गोर्खा सैनिक छन्। सन् 2015को भूकम्पमा गोर्खा सैनिकहरूले उद्धार, राहत र पुनर्निर्माणमा उल्लेखनीय योगदान दिए। साथै बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपमा पनि सक्रिय रहे। नेपाली सेनाले गोर्खा परम्पराको साहस र खुकुरीको सांस्कृतिक पहिचानलाई आधुनिक प्रविधि र तालिमसँग जोडेर देशको सुरक्षालाई बलियो बनायो। ब्रिटिस र भारतीय सेनामा गोर्खा रेजिमेन्टले यो अवधिमा विश्वमञ्चमा नेपालको सैन्य प्रभाव कायम राखे। भारतीय सेनाका 7 गोर्खा रेजिमेन्टहरू first, third, fourth, fifth, eight, ninth, 11 Gorkha राइफलहरूमा करिब 30,000 गोर्खाली सैनिकहरू कार्यरत छन्, जसले सियाचिन, कश्मीर र सन् 1999को कारगिल युद्धमा महत्त्वपूर्ण भूमिका खेले। ब्रिटिस सेनाको रोयल्स गोर्खा राइफल्समा करिब 3000 गोर्खा सैनिकले इराक सन् 2003, अफगानिस्तान सन् 2001देखि 2021 र अन्य मिसनमा भाग लिए। सन् 2020मा बेलायतले गोर्खा सैनिकलाई बसोबासको अधिकार प्रदान गर्यो, जसले उनीहरूको कल्याणमा नयाँ अध्याय थप्यो। गोर्खा सैनिकहरूले 13 भिक्टोरिया क्रस र अन्य सम्मान प्राप्त गरेर नेपालको गौरव बढाए। लोकतान्त्रिक र गणतान्त्रिक नेपालमा गोर्खा सेनाले आन्तरिक सुरक्षा र शान्ति मिसन र विपद व्यवस्थापनमा योगदान दियो भने गोर्खा रेजिमेन्ट मार्फत विश्वमा नेपालको सैन्य र सांस्कृतिक प्रभाव स्थापित गर्यो। हवस् त, आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।